आगामी मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सुरक्षाका लागि सेनासहित चारवटै सुरक्षा निकाय परिचालित छन्। गृह मन्त्रालयका अनुसार निर्वाचन अगाडि, मतदानको दिन र मतदान सकिएपछि गणनाको समय गरी तीन तहमा वर्गीकरण गरी सुरक्षा व्यवस्था मिलाइएको छ। यस्तो छ तीन घेराको सुरक्षा योजना। सुरक्षा योजना अनुरूप मतदान केन्द्रको भित्री भागमा नेपाल प्रहरी खटिनेछ भने बाहिरी भागको सुरक्षामा सुरक्षा संवेदनशीलता विश्लेषणका आधारमा म्यादी, सशस्त्र र सेना परिचालन गर्ने तयारी छ। त्यसैगरी निर्वाचन प्रचार प्रसार र उम्मेदवारको सुरक्षामा आवश्यकता अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीले जिम्मेवारी पाएका छन्। मतपेटिका ओसार्ने जिम्मा भने नेपाली सेना र सशस्त्र प्रहरीले पाएको छ। निर्वाचन सुरक्षामा चुनौती बढाउन सक्ने समूहको निगरानीको जिम्मेवारी राष्ट्रिय अनुसन्धान विभागले पाएको छ। नेपाली सेना र प्रहरीमा रहेको गुप्तचरी निकायले समेत चुनावमा हिंसा भड्काउने समूह र व्यक्तिको सूचना सङ्कलन गर्न थालेको छ। विश्लेषकहरूका अनुसार निर्वाचन नै भाँड्ने शक्तिको गतिविधि भन्दा पनि प्रमुख दलका उम्मेद्वारबीच प्रचार प्रसारका क्रममा हुन सक्ने झडप, मतदानको दिन हुन सक्ने बुथ कब्जा र आफू विरोधी मतदातालाई अवरोध पुर्याउन सक्ने घटना अहिलेका मुख्य सुरक्षा चुनौती हुन्।
जनतामा जाने विभिन्न पार्टीका त्यस्ता उम्मेद्वारहरू जाने, त्योमध्ये कोही भाइलेन्ट हुने, कहिले कसैले कसैलाई निर्वाचन आचार संहिताभन्दा बाहिर गएर पनि टिका टिप्पणी अथवा व्यवहार गरिदिँदाखेरि कहिले जनतामै पनि उत्तेजना आउने अथवा अरू घटना परिघटनाहरू डेभलप हुनेछ। त्यसपछि भोटिङको क्रममा हुने भाइलेन्सहरूका कुरा छन्, त्यो पनि सुरक्षा चुनौती हो। भोटिङ पश्चात गणनाका क्रमका चुनौतीहरू त अघिल्ला इलेक्सनहरूमै हामीहरूले पनि देखिसकेका छौँ। त्यस्तै गणना पश्चात जुन सेलिब्रेसनहरू जितेकाले गर्ने, हारेकाले दुःख मनाउ गर्दाखेरि त्यहाँ हुन सक्ने झडपहरूका कुराहरू छन्। यी पोलिटिकल रिजनले आउन सक्ने सुरक्षा चुनौतीहरूलाई बडो ध्यानले हेरेर त्यसको लागि समन्वय, त्यस्ता कुरा घटनाहरू हुन नदिनको लागि परिचालन, प्रशिक्षण गर्ने कामहरू सुरक्षा निकायको कोअर्डिनेटेड उसले गर्नुपर्ने हुन्छ।
हाल नेपालमा नेपाली सेना करिब 90,000 छ, प्रहरी 72,000 र सशस्त्र प्रहरी करिब 37,000 पुगेका छन् भने राष्ट्रिय अनुसन्धान विभागमा करिब 3,000 जनशक्ति छ। यसबाहेक 98,000 म्यादी प्रहरी पनि चुनावी सुरक्षाका लागि तयार पारिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।